भाषा पढ्ने सोच बनाइरहनु भएको तर आफ्नो कामको जबको व्यस्तताका कारणले हैन इन्स्टिट्युटमा गएर पढ्न नभ्याउने साथीहरूका लागि बनाउने प्रयास गरेका छौँ र भर्खर क ख ग न द र म भनेर पढ्न सिकिराख्नुभएका साथीहरूको लागि पनि यो भिडियो बनाउने प्रयास गरेका छौँ। भिडियोमा अब कस्तो हुन्छ भनेपछि साथीहरू, हामीले आफूले पढे भन्दा पनि कानमा इयरफोन लगाएर सुन्दै पढ्दै पनि गर्न सक्छौँ। त्यस्तो गरेपछि याद हुन्छ हैन हामीलाई। त्यो भएर यो चाहिँ आज सामान्य कोरियन वर्णहरूको बारेमा सामान्य जानकारी हैन, कोरियन वर्णहरू हैन कतिवटा हुन्छन्, कस्ता हुन्छन्, कोरियन वर्णहरूलाई अब के के कसरी लेखिन्छन्, कोरियन वर्णको आकृति कस्तो हुन्छ भनेर हामीले आज सामान्य परिचय, सामान्य जानकारी दिनेछौँ यहाँहरूलाई। साथीहरू, अब टपिकमा जाउँ। आज हाम्रो टपिकमा जानुभन्दा अगाडि यदि यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, किनकि हामीले अर्को भिडियो पोस्ट गरेपछि यहाँहरूकोमा फर्स्टमा यहाँहरूले पाउनलाई हाम्रो सब्स्क्राइब गरेर बेल आइकन बजाउनु पर्ने हुन्छ। अब म सरस्वती हाम्रो आजको टपिकमा जान्छु, कोरियन वर्णहरूको सामान्य परिचय। अब कोरियन वर्णहरू कस्ता हुन्छन् त, कोरियन वर्णमा एकल व्यञ्जन वर्ण कतिवटा हुन्छन्, संयुक्त व्यञ्जन वर्ण कतिवटा हुन्छन्, अनि एकल स्वर वर्ण, संयुक्त स्वर वर्ण। हाम्रो नेपालीमा पनि, नेपाली वर्णहरूमा पनि हुन्छ नि, अब क ख ग न यिनीहरू चाहिँ व्यञ्जन वर्णहरू भए, स्वर वर्ण चाहिँ अ आ इ ई ए ऐ भने जस्तै कोरियनमा पनि व्यञ्जन वर्ण र स्वर वर्ण हुने गर्दछन्। कोरियन भाषामा व्यञ्जन वर्ण चाहिँ टोटल 19 वटा हुन्छन् भनेपछि जसमा एकल व्यञ्जन वर्ण जसमा 14 वटा एकल व्यञ्जन वर्ण हुन्छ, अनि संयुक्त व्यञ्जन वर्ण चाहिँ तपाईको 5 वटा हुन्छ, अनि स्वर वर्ण चाहिँ साथीहरू टोटल 21 वटा हुन्छ भनेपछि जसमा 10 वटा चाहिँ एकल स्वर वर्ण हुन्छ अनि 11 वटा चाहिँ संयुक्त स्वर वर्ण हुन्छ, अनि दुईटै स्वर वर्ण टोटल गरेर तपाईको 21 वटा हुन्छ। अब कोरियन वर्णहरूको बारेमा सामान्य हामीले परिचय
जानकारी पाइसकेपछि अब हामी कोरियन वर्णहरू अब एकल व्यञ्जन वर्ण कस्ता हुन्छन् त, कस्तोलाई हामीले ग भन्ने, कस्तोलाई नभन्ने। हाम्रो त नेपालीमा पुरै यस्तो गरेकोलाई यस्तोलाई हामीले पनि अब यसलाई क भन्छौँ, यसलाई अब यस्तरी यस्तोलाई ख भन्छौँ। हामीले यस्तो भने जस्तै कोरियनमा पनि ग न द र म उनीहरूको पनि व्यञ्जन वर्णहरू हुने गर्छ हैन। अब हामी जाउँ कोरियन व्यञ्जन वर्ण अन्तर्गत एकल व्यञ्जन वर्ण कस्तो हुन्छ, कसरी लेख्ने, अब हामीले याद गर्ने कसरी। अब कतिपय साथीहरू इन्स्टिट्युटमा गएर पढिराख्नु भएको छ होला हैन, ए ग न द र म भन्दा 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 ग न द र म एक सरस्वती भन्न चाहिँ आउँछ हैन, अनि हामीलाई पढ्न चाहिँ आउँदैन। अब हामी जान्छौँ एकल वर्ण, कोरियन एकल वर्णमा जान्छौँ हामी। कोरियन एकल वर्ण कसरी पढ्ने, कस्तो हुन्छ, कसरी चिन्ने भनेर हामी चाहिँ अब कसरी छिटो चिन्ने त। अब चिन्न त कोरियन एकल व्यञ्जन वर्णहरू अब पढ्दा पढ्दा एक महिना पढेपछि त चिनिहालिन्छ हैन। एक महिना होइन, हामीलाई टाइम अलिक कम हुन्छ हैन, 6 महिना मात्र हुन्छ हाम्रो क्लास चाहिँ, जसमा कोरियन एकल व्यञ्जन वर्णलाई कसरी चिन्ने त, छिटो एक दिनमा कसरी चिन्ने, 5 मिनटमा कसरी चिन्ने त कोरियन व्यञ्जन वर्णहरूलाई भनेर आज हामीले बुझेअनुसार हैन, हामीलाई सजिलो लागे अनुसार, अब त्यो त मलाई सजिलो लाग्यो हैन, तपाईँहरूलाई लाग्न सक्छ नलाग्न सक्छ, त्यो चाहिँ तपाईँको कुरा हो हैन। अब म चाहिँ आज कोरियन एकल व्यञ्जन वर्णदेखि लिएर कोरियन वर्णहरू 10 मिनटमा या यसो कसरी छिटो याद गर्ने, मानौ यस्तो ग आयो भने बित्तिकै यो ग हो भनेर कसरी चिन्ने भनेर म चाहिँ आज यहाँहरूलाई जानकारी गराउने छु हैन। हामी सुरुमा जाउँ, कोरियन एकल व्यञ्जन वर्णको सुरुमा पहिलो अक्षर आउँछ ग आउँछ हैन। ग, अब गलाई चाहिँ कस्तो, अब ग भनेपछि ग चाहिँ कस्तो भनेर याद गर्नुहोस् भनेपछि सात जस्तै तर सात हुन नसकेको ग भनेर याद गर्नु हैन। अनि कोरियन एकल व्यञ्जन वर्ण अन्तर्गत अनि दोस्रो अक्षर चाहिँ छ न। अब न चाहिँ हाम्रो क्यापिटल अल्फाबेटको याल जस्तो न, याल आउने बित्तिकै न, न याल न याल न याल न याल न याल न याल भनेर पढ्नुहोस् हैन। अब यसरी तपाईँले 10 चोटि लेख्दै न भनेको याल, याल भनेको न, न भनेको याल, याल भनेको न भनेर पढ्नुभयो भनेपछि तपाईँले यो याल जस्तो के हुन्छ न भनेर पढिहाल्नुहुन्छ, तपाईँले याद भइहाल्छ हैन। अनि द चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि द चाहिँ हाम्रो क्यापिटल सी जस्तो, तर सी जस्तै हुन्छ हैन, तर त्यो अलि सी हाम्रो गोल आकारको हुन्छ, सी जस्तो चाहिँ के हुन्छ the, the C the C C the C the C the भनेर पढ्नुभयो भनेपछि तपाईँहरूलाई एकछिनमै याद हुनेछ हैन। अब स, द कस्तो हुन्छ त स जस्तो, सी जस्तो, द कस्तो हुन्छ सी जस्तो, द कस्तो हुन्छ सी जस्तो भनेर पढ्नुहोस् हैन। अब तपाईँको यसरी 8-10 चोटि द सी द सी भनेर लेख्दै पढ्दै लेख्दै पढ्दै कस्तो हुन्छ त भनेर अनि यसरी पढ्यो भनेपछि चाहिँ तपाईँको द चाहिँ सी जस्तो अक्षर भएको चाहिँ कोरियन वर्ण अन्तर्गत द हुन्छ। द भनेको सी, याल भनेको न, याल जस्तै हुन्छ न, याल जस्तै हुन्छ न भनेर पढ्नुभयो भने तपाईँहरूलाई एकछिनमै याद हुनेछ, तपाईँलाई समय नै लाग्ने छैन। अब हामी जाउँ रमा। र कस्तो हुन्छ त? अब हामीले र चाहिँ कस्तो हुन्छ हेर्नु त, यसो हाम्रो क्यालकुलेटरमा 2 लेखेपछि यस्तै लेखिन्छ कि लेखिँदैन? हाम्रो डिजिटल अङ्क, हाम्रो चाहिँ डिजिटल अङ्क 2 जस्तै के हुन्छ त र हुने रहेछ, यस्तो त हुन्छ होइन, क्यालकुलेटरमा यस्तो हुन्छ। अब हामीले पढौँ कि 2 र 2 र 2 र 2 र 2 र 2 र 2 र 2 र र 2 र 2 2 जस्तै हुन्छ र भनेर हामीले यसलाई याद गर्न सक्छौँ। अनि म चाहिँ हाम्रो चतुर्भुज, हामी म्याथ पढ्दाखेरि चतुर्भुज या स्क्वायर चारैतिर बराबर भएको सानो होइन, कतैबाट बाटो नखुलेको के, कतै पनि खुल्ला नभएको, चारैतिरबाट ढोका लागेको के रहेछ त, चारैतिरबाट ढोका लागेको म, ढोका लागेको म भनेर पढ्दाखेरि हामीलाई याद हुन्छ होइन। अनि ब चाहिँ कसरी पढ्ने त? अब मलाई त हामीले चारैतिर बन्द भएको भनेर पढ्न सक्यौँ होइन। ब चाहिँ अब तपाईँको हाम्रो ब यस्तो लेख्छौँ हामी, क्यापिटल you चाहिँ यस्तो, अब यस्तै लेख्दैनौँ, यस्तै लेख्छौँ नि, यस्तै हुन्छ यु। युलाई बिचमा काटेको के हुन्छ त ब। हाम्रो नेपालीको अब नेपालीमा यस्तो गोलोलाई काटेको ब हुन्छ भनेपछि कोरियनको चाहिँ युलाई काटेको ब हुने रहेछ भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ होइन। अनि ब चाहिँ हाम्रो यु जस्तो बिचमा काटेको हुन्छ भनेर याद गरिसकेपछि अब स कस्तो हुन्छ त? अब स कस्तो हुने त हाम्रो स चाहिँ अब कस्तो हुन्छ भनेपछि स चाहिँ यस्तो हामीले मोबाइलको यो स्टिकरहरू पठाउँदाखेरि हामीले कस्तो यस्तो इमोजीहरू पठाउँदाखेरि नमस्ते गरेको यस्तै त पठाउँछ नि, नमस्ते स, नमस्ते स, नमस्ते गरेको के हुन्छ त स भनेर पढ्नुहोस् त, नमस्ते गरेको स, नमस्ते गरेको के हुन्छ त स हुन्छ। सले नमस्ते गर्यो, सले नमस्ते गर्यो जे भनेर पढ्न पनि पाउनुभयो तपाईँले, सले नमस्ते गर्यो या केही जे भनेर पनि तपाईँले, अब हामीले जे भनेर पढ्दा पनि हुन्छ, हामीलाई कसरी छिटो याद हुन्छ भनेर हामीलाई याद हुने कुरा चाहिँ हामीले याद चाहिँ कसरी गर्ने भनेर पढ्ने हो, हामीले छिटो कसरी याद हुने, कसरी कण्ठ गर्ने भनेर पढ्ने हो हामीले चाहिँ होइन। अब यसलाई यही हुन्छ यसो हो कहाँ नमस्ते जस्तो छ र भन्नुहुन्छ होला होइन, यो हेर्दाखेरि अब ट्याक्क नमस्ते जस्तै नभए पनि नमस्ते जस्तै त छ नि। अब हामीले सलाई नमस्ते भनेर पढिसकेपछि अहमा जान्छौँ। अ चाहिँ कस्तो हुन्छ हाम्रो अब म्याथको गणितको जिरो जस्तो के हुन्छ त अ, अङ्ग्रेजीको ऊ जस्तो अ, ऊ जस्तो अ भनेर अब हाम्रो यो अलाई पनि ऊ जस्तो अ, ओ जस्तो आएकोलाई चाहिँ अ भनेर पढ्दा भयो। अनि ज चाहिँ कस्तो हुन्छ त? ज चाहिँ अब नमस्तेलाई नमस्तेको माथि उसमा पगरी भिरेको एउटा बाटो बनेको, नमस्तेको उसमा बाटो एउटा काटेको के हुन्छ त ज भन्ने भयो। अनि छ चाहिँ कस्तो भयो भनेपछि तपाईँको यो नमस्तेको ट्याक्क बिचमा काटेको चाहिँ छ हुन्छ। अब स जस्तै तर टक्क एउटा तले बिचमा यस्तो काटेको चाहिँ स हुने भयो भनेर पढ्न सक्नुहुन्छ स छ चाहिँ। अनि ज भइहाल्यो हाम्रो नमस्तेको माथि शिरमै पुरै उता जाने स्वर्ग जाने बाटो भनेर हामी क गोलो गोलो अन्डा होइन, गोलो गोलो अन्डा, पुलिसको डन्डा, स्वर्ग जाने बाटो, हनुमानको पुच्छर भनेर क पढे जस्तै होइन। अब नमस्तेको माथि नमस्ते गरेर शिरमा पुरै स्वर्ग जाने बाटो भनेर पढ्दाखेरि ज भयो होइन, यो चाहिँ ज भयो। अनि यो चाहिँ छ चाहिँ कस्तो भयो, नमस्तेलाई बिचमा काटिदिएको चाहिँ छ भयो। अब ख हामी पढौँ होइन, ख चाहिँ सजिलो छ साथीहरू। ख चाहिँ हाम्रो अङ्ग्रेजी अल्फाबेटको अङ्ग्रेजी अल्फाबेटको उल्टो याफ भनेर पनि पढ्दा भयो होइन, अनि हाम्रो उल्टो याफ भनेर पढ्दा पनि भयो, अनि 7 भनेर म्याथको अङ्कको हाम्रो 7 जस्तै के हुन्छ ख भनेर पढ्दा पनि भयो। अनि यो थ छ साथीहरू, थ चाहिँ कस्तो भनेर थ चाहिँ हाम्रो क्यापिटल एबिसिडीको ई जस्तो थ थ इ थ इ थ इ थ इ थ इ थ इ थ इ थ इ भनेर तपाईँले 10 दसचोटि लेख्दै 10 दसचोटि कपीमा पढ्दै गर्नुभयो भनेपछि तपाईँले एकछिनमै याद हुन्छ। अनि फ चाहिँ कसरी पढ्ने त? फ चाहिँ हाम्रो रमनको I I I I भनेको I I भनेको 2 जस्तो हामी लेख्थ्यौँ नि, हो त्यस्तै रमनको I I भनेको दुईवटा पुरै भएको I I भनेको फ हुन्छ भनेर पढ्न सक्नुभयो। अनि ह चाहिँ याद गर्ने तरिका हलाई भनेको अब गोलो अन्डा छ होइन, गोलो अन्डाको माथिमा पुरै एउटा बाटो लाएर यस्तो प्लस गरेको यसलाई चाहिँ ह भनेर पढ्दा भयो होइन। यसो ह कस्तो हुन्छ त, गोलो अन्डा आयो, अन्डाको माथि यस्तो गरेको यस्तो गरेको के भयो ह भनेर सजिलो गरेर यहाँहरूले एकछिनमा याद गर्न सक्नुहुन्छ। अब हामी एकचोटि सरसर्ती पढ्छौँ यिनीहरू, अब उच्चारण गर्छौँ यिनीहरूलाई के के भन्छ होइन। अब म चाहिँ एकचोटि पढेर सुनाउँछु तपाईँहरूलाई, तपाईँहरू पनि मसँगै पढ्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। ल म चाहिँ ग भन्छु, तपाईँहरू पनि ग भनेर पढ्न सक्नुहुन्छ होइन। ग न द ल म ब स अ ज छ ख थ फ ह। साथीहरू यिनीहरू चाहिँ यो पुरा अक्षर होइन है, यो ग पुरा होइन, ग आधा हो होइन। यो पुरा हुनलाई चाहिँ पछि विशेष हामीले बहिरसँग जोड्नुपर्छ होइन। ग चाहिँ ग पुरा हुनलाई यो तपाईँहरूले स्क्रिनसट गरेर या भिडियोलाई पज गरेर तपाईँले यो आफ्नो कपीमा लेख्न सक्नुहुन्छ, लेख्न सिक्नुहोस् है। यसरी ग हाम्रो के हुन्छ त, 7 जस्तै 7 नबनेको ग, 7 जस्तै ख, याल जस्तो न, सी जस्तो द भनेर तपाईँहरू कपीमा लेखेर एक्सर्साइज गर्नुहोस् है, यसो प्र्याक्टिस गर्नुहोस्। अनि साथीहरू हाम्रो एकल व्यञ्जनबाट सकिसकेपछि हामी चाहिँ संयुक्त व्यञ्जनवर्णको बारेमा पढ्छौँ। संयुक्त व्यञ्जनवर्ण कस्तो हुन्छ त? अब संयुक्त व्यञ्जनवर्ण भनेको के हो? हाम्रो त एकल व्यञ्जनवर्ण मात्रै हुन्छ नेपालीमा भन्ने हुन्छ होला होइन। अब यो संयुक्त व्यञ्जनवर्णलाई चाहिँ पढ्ने सजिलो तरिका छ साथीहरू। मानौँ अब एउटा हाम्रो अब सुरुमा क छ, क कसरी बनेको हो त भनेपछि दुईटा ग आयो भनेपछि ग चाहिँ एक स्टेप ख नभएर क हुने भएछ, यो ख नभएर ख नभएर दुईटा ग आउने बित्तिकै दुईटा ग आएको ख नभएर के भयो त हेर्नु त क भयो। पाँचवटै त्यस्तै हो। मानौ दुईटा द आएको के भयो थ हुनुपर्ने त भयो, दुईटा द आएको के भयो त थ भएन त भयो। एक स्टेप अगाडि, एउटा स्टेपभन्दा टक्क दुई स्टेप अगाडि आउने के क भन्ने। अब दुईटा ग आयो भने के भयो क हो यता भनेर पढ्दा भयो नि त, ग भन्दा अगाडि ख होइन क हो। अब दुईटा द आयो भने द थ होइन त हो। अनि दुईटा प आयो भने दुईटा ब आयो भने चाहिँ के भयो त प भयो के। अब दुईटा ब आउने बित्तिकै थ भन्दा अगाडि के भयो त प भयो। अनि दुईटा स आयो, पातलो स आयो भनेपछि दुईटा स भन्दा अगाडि के आउँछ त मोटो स आउँछ, पातलो स भन्दा अगाडि स भयो। अनि दुईटा ज आयो भनेपछि त अनि छ हुनुपर्ने हो नि त, छ के भयो छ भन्दा अगाडि च भयो। दुईटा ज आए च, दुईटा स आए स, दुईटा ब आए प, दुईटा द आए त, दुईटा ग आए क हुन्छ भनेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। साथीहरू यसलाई पनि तपाईँहरू आफ्नो कापीमा दुईटा ग आएको क, दुईटा द आएको त, दुईटा ब आएको प, दुईटा स आएको स, दुईटा ज आएको च भनेर तपाईँले 10-10 चोटि लेख्ने प्रयास गर्नुहोस्, लेख्नुहोस्, लेख्ने प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूलाई यो संयुक्त व्यञ्जन वर्ण पनि एकछिनमै याद हुनेछ। अब हामीले एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्ण सिकिसकेपछि अब हामीले पढ्नुपर्छ तपाईँहरूको एकल स्वर वर्ण। अब हामीले स्वर वर्ण नभएर अक्षर पुरा हुँदैन, एकल स्वर वर्णको बारेमा पढ्छौँ हामी चाहिँ। एकल स्वर वर्णको बारेमा सामान्य जानकारी। अब यी स्वर वर्ण पनि दुई तरिकाको हुन्छ, एकल स्वर वर्ण र डबल स्वर वर्ण, सिङ्गल भोइल र डबल भोइल हुन्छ कोरियनमा चाहिँ। अब जाउँ हामी एकल स्वर वर्ण कस्तो हुन्छ, कसरी याद गर्ने, कसरी चिन्ने एकल स्वर वर्ण चाहिँ भनेर पढौँ है। अब कसरी चिन्ने त एकल स्वर वर्ण भन्नुहोस् त तपाईँहरू। अब एकल स्वर वर्णको सुरुमा हामी आलाई चिनौँ है। आ कस्तो हुन्छ त भनेपछि आ एउटा गोलो अ भयो, अबाट दायाँपट्टि एउटा सिङ फर्क्यो के भयो त आ भयो क्या। अको यता दायाँपट्टिको रेखो भएर एउटा सिङ फर्केको आ भयो। अनि या कस्तो हुने भयो त भनेपछि असँगै दुईटा सिङ फर्केको, दुईटा दायाँ फर्केको के भयो त या भयो। अनि अ चाहिँ कस्तो हुने भयो भन्दाखेरि अ चाहिँ तपाईँहरूको एउटा उ भयो बायाँ फर्केको के, एउटा सिङ चाहिँ यता एउटा जरा बायाँ आएको, एउटा टक्क यता फर्केको चाहिँ अ भयो, उता फर्केको आ भयो। अनि दुईटा यता फर्केको या भयो भनेपछि अनि अब दुईटा यता फर्केको या भयो। अनि यो भएर अब अलाई चाहिँ सजिलो छ, अ आ यो केही पनि गाह्रो छैन, यसो ट्रिक लाएर पढ्ने हो भनेपछि दायाँ बायाँ फर्केको अबाट आउने अ ए हुने भयो, अनि दायाँ फर्केको चाहिँ आ हुने भयो। अब ए को बारेमा पढ्नु, ए कसरी भयो यसलाई याद गर्नु पर्यो, यसलाई चाहिँ के भनेर पढ्ने त भनेपछि हेर्नु त अब यो के भयो अ भयो, अ प्लस अ प्लस यस्तो हो नि त यो अ प्लस बायाँतिर दुईटा फर्केको य भयो, होइन सजिलो छ नि, गाह्रो केही पनि छैन यो। अनि ओ चाहिँ के भयो, ओ अलाई जिरोलाई तलबाट माथि जोर लगाएर उठाइराखेको के भयो त ओ ओ ओ पुरै के तलबाट उठाएको ओ भयो, एउटाले उठाएको ओ भयो होइन एउटा। अनि यो जिरोलाई या यो अलाई दुईटा पुरै लौरो दुईटा खामो लगाएर उठाएको के भयो त यो भयो नि त, दुईटा उ गरेको चाहिँ यो भयो होइन। अनि यो कस्तो भयो त भनेपछि ओहो तलबाट उठाएको भएन, फेरि जिरोलाई तलबाट उ गरेर माथि तेर्सो भाँटो लगाएर उठाएको चाहिँ के भयो त यो भयो होइन। यो सजिलो छ, त्यस्तो ट्रिक लाएर पढ्ने हो भने चाहिँ गाह्रो केही पनि छैन यो चाहिँ। अब उलाई चाहिँ के भयो त सिङ्गल एउटा उलाई एउटा तल सानोले उठाएको यस्तो गरेको टीले जिरोलाई उठाएको ऊ भयो। अनि ऊ चाहिँ कस्तो हुने भयो त भनेपछि उलाई एउटा तेर्सो रेखो ऊ भयो। यी सजिलो छ, यी चाहिँ यस्तो भयो होइन, एउटा जिरो भयो, दायाँ थालो लौरो तानिदियो भने चाहिँ यी हुने रहेछ। साथीहरू यो एकल स्वर वर्णलाई पनि तपाईँले स्क्रिनसट या भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ, कापीमा लेख्दै प्र्याक्टिस गर्दै गर्नुहोस् है। यो चोटि पनि तपाईँले 10-10 चोटि लेख्नुहोस् होइन, 10-10 चोटि सम्झिने प्रयास गर्नु, तपाईँलाई आफै आउनेछ, केही पढ्नै पर्ने छैन। अब हामी व्यञ्जन वर्ण, अब चाहिँ अलिक गाह्रो हुन्छ, यसो हामी यही कुरामा कन्फ्युज हुन्छौँ होइन। व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण र तपाईँको एकल स्वर वर्णलाई स्वर वर्णको संयोजन गर्दाखेरि सँगै लेख्दाखेरि हामी कति कन्फ्युज हुन्छौँ होइन, हामीलाई कस्तो गाह्रो हुन्छ। अब यसको बारेमा पढौँ है। एकल व्यञ्जन वर्णसँग स्वर वर्णको, एकल स्वर वर्णको के भयो त तपाईँको एकल व्यञ्जन वर्णसँग तपाईँको एकल व्यञ्जन वर्णसँग एकल स्वर वर्णको संयोजन, व्यञ्जन दुईटै 19वटा व्यञ्जन वर्णसँग तपाईँको स्वर वर्णको संयोजन कसरी हुने भयो त, कसरी लेख्ने। अब मैले यहाँ तल हजुरलाई सानो नोट गरेको छु। आ अ य या इ, आ अ य या इ व्यञ्जन वर्णको दायाँतिर लेख्ने। मानौ यो कस्तो भयो भनेपछि यो हामीले के भनेर पढ्यौँ माथि ग भनेर पढ्यौँ नि, यो ग भनेर पढ्यौँ। यो अब गा लेख्नु पऱ्यो भनेपछि के भयो त ए भयो, उता दायाँतिर लेख्ने स्वर वर्णहरू चाहिँ। अब ग लेख्नु पऱ्यो भने के भयो त ए, यहाँ ग लेख्नु पऱ्यो भने यस्तो छ। अनि यिनीहरू चाहिँ अ आ य या इ चाहिँ व्यञ्जन वर्णको दायाँतिर लेख्ने। अनि र अब तपाईँको ओ यो यु उ उ चाहिँ व्यञ्जन वर्णको मुनि के तल तल जोड्ने हुन् यिनीहरू चाहिँ। अब कसरी जोड्ने त व्यञ्जन वर्णको दायाँ र मुनि भनेर चाहिँ यो पनि हामी सिकौँ है। अब कसरी जोड्ने त हामी सिक्छौँ है। अब सुरुमा हामी गाएको सिकौँ। गाएको चाहिँ तपाईँहरू हेर्नुहोस्। अब मैले के भनेको थिएँ भनेपछि आ अ य या इ चाहिँ व्यञ्जन वर्णको दायाँतिर लेख्ने। यो चाहिँ कसरी बनेको हो भनेपछि यो चाहिँ यो हाम्रो गा प्लस यो के हो आ हो, त्यसरी के भयो त? ग को दायाँतिर गा आ जोडियो, गा भयो। ग प्लस अ के भयो? ग भयो। ग प्लस ए के भयो? ज्ञ भयो। ग प्लस या के भयो त? ग्या भयो। अनि ग प्लस इ के भयो त? गी भयो। यिनीहरू चाहिँ के भयो त? यो माथिको चाहिँ सबै माथिको चाहिँ यो चाहिँ दायाँ लेख्ने, दायाँ जोड्ने। मैले भिडियोलाई रोकिदिन्छु यहाँनिर, तपाईँहरूले स्क्रिनसट गरेर कपीमा लेख्न प्रयास गर्नु सकिन्छ है। यिनीहरू चाहिँ आ, अ, य, या, इ चाहिँ तपाईँको व्यञ्जन वर्णको दायाँतिर लेख्ने। अनि अब तपाईँको व्यञ्जन वर्णको तल लेख्ने होइन, तल मुनि लेख्ने चाहिँ के के हुन्छ भनेपछि तल मुनि कसरी जोड्ने त? यता ग प्लस ओ, ओ भयो होइन। अब तपाईँको यस्तो ग लेखेर यताबाट जोड्नु भयो भने यो चाहिँ रङ हुन्छ है, यस्तो चाहिँ मिस्टेक हुन्छ, यस्तो चाहिँ गर्न पाइएन। अब हामीले गियो लेख्नु पऱ्यो भनेपछि यता यता लेख्न पाइएन, योभन्दा यतै लेख्नुपर्छ गियो चाहिँ होइन। यिनीहरूमा अलिक कन्फ्युज हुन्छ हामी होइन। केही छैन, यो चाहिँ पनि प्र्याक्टिस गरेपछि हामीले 8-10 चोटि कपीमा लेख्दै पढ्दै गरेपछि एकछिनमै याद हुने कुरा हो, यो पनि त्यस्तो गाह्रो छैन होइन। हामी चाहिँ अब गो कसरी भयो भनेर पढौँ। यो चाहिँ ग हो होइन, ग को तल के जोडियो त? ओ जोडियो, गो। यहाँ चाहिँ तल लेख्नु है, मुनि जोडिने र यिनीहरू चाहिँ दायाँ र तल मुनि जोडिने उनीहरू छन्। ग प्लस ओ के भयो? गो भयो। अनि ग प्लस यो के भयो त? यो पनि तल लेखियो, ग्यो भयो। यहाँ हेरेर तपाईँहरूले कपीमा लेख्दै गर्नुहोस् है। अनि यो चाहिँ ग प्लस you के भयो त? ग्यु भयो। अनि ग प्लस उ के भयो त? गु भयो। अनि ग प्लस उ यिनीहरू गु भयो। पाँचवटा के लेख्नुपर्ने रहेछ? स्वर वर्णको ए स्वर वर्णहरू, पाँचवटा स्वर वर्णहरू चाहिँ व्यञ्जन वर्णको दायाँ र पाँचवटा स्वर वर्ण चाहिँ व्यञ्जन वर्णको तल जोड्नुपर्ने रहेछ पुरा अक्षर बनाउनलाई। अब हामी गको संरचना हेरिसकेपछि हामी नको बारेमा जाउँ है। न, न प्लस आ ना, न प्लस अ न, न प्लस ए न न्य, न प्लस या न्या, न प्लस इ नि, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस you new, अनि तपाईँको न प्लस उ नु, न प्लस उ नु। अब यता छ हामी नको संरचना पढिसकेपछि यो चाहिँ के भयो? यता यो माथिको चाहिँ दायाँ लेखिने स्वर वर्णहरूसँग संयोजन भएछ। अनि यो चाहिँ तलबाट जोडिने स्वर वर्णहरू हुने, व्यञ्जन वर्णको तलबाट जोडिने। अब हामी दको पढौँ। The plus आ दा, the plus a the, the plus य द्य, the plus या द्या, the plus इ the, the plus ओ दो, the plus यो द्यो, the plus you दिउ, the plus उ दु, the plus उ दु। यो भयो हैन। हामीले दको संरचना पढ्यौँ। तपाईँहरू चाहिँ यो भिडियोको स्क्रिनसट गरेर या भिडियोलाई रोकेर तपाईँहरूले कपीमा लेख्ने प्रयास गर्नुहोस्, लेख्नुहोस् है सर। या तपाईँहरूसँग कपी त हुने नै भयो, किताबहरू छ भने किताबमा पनि यस्तै हुन्छ, किताबबाट सार्दा पनि हुन्छ। यो चाहिँ तपाईँको अब तपाईँहरूले कता जोड्ने, तल जोड्ने कि दायाँ कुन जोड्ने बायाँ कुन जोड्ने भनेर कन्फ्युज हुन्छ। त्यही मैले तपाईँ कन्फ्युजन हटाउनलाई मात्र यो कता जोड्ने के जोड्ने भनेर यहाँहरूलाई जानकारी दिनलाई एउटा भिडियो बनाउने प्रयास गरेको। म कुनै त्यस्तो टिचर होइन हैन। अब र प्लस के भयो? रा भयो। र प्लस आ इक्वल टु रा भयो। र प्लस अ र, र प्लस य र्य, र प्लस या र्या, र प्लस इ रि, र प्लस ओ रो, र प्लस you र्यो, र प्लस you र्यु, र प्लस उ रु, र प्लस उ रु। अब हामी माको हेरौँ। मा, म प्लस आ मा, म प्लस अ म, म प्लस ए म्य, म प्लस या म्या। जस्तै गको जस्तै हामीले ग र म जेको पनि हामीले चाहिँ माथि लेख्ने, हाम्रो दायाँ लेखतिर लेख्ने आ अ य या अनि यीलाई दायाँतिर र ओ यो यु उ उलाई चाहिँ तल लेख्नुपर्छ व्यञ्जन वर्णको जुनसुकैको पनि। फेरि हामी गएको मात्र होला भनेर सोच्छौँ हामी, त्यस्तो होइन। अनि अब मको तलबाट लेख्ने मो भयो, म प्लस ओ मो, म प्लस यो मिम या यो मियो, म प्लस you म्यु, म प्लस यो चाहिँ मेयो हो है सर यो है। अनि म प्लस उ मु, म प्लस उ मु भयो है यो चाहिँ। अब बको संरचना हेरौँ हामी चाहिँ। ब प्लस आ बा, ब प्लस अ ब, ब प्लस य ब्य, ब प्लस तपाईँको या ब्या, ब प्लस इ बी, ब प्लस ओ बो, ब प्लस यो ब्यो, ब प्लस you बिउ, ब प्लस उ बु, ब प्लस उ बु। अनि साको हेरौँ हामी चाहिँ होइन। मैले अघिदेखि भनिरहेको छु तपाईँहरूलाई होइन, आ अ य या इ चाहिँ कन्सोनेन्ट स्वर के अरे व्यञ्जन वर्णको दायाँ लेख्नुपर्छ र ओ यो यु उ र उ चाहिँ तपाईँको व्यञ्जन वर्णको तल लेख्नुपर्छ, तलबाट जोडिन्छ। मैले यही सिकाइरहेको छु, यही भनिरहेको छु यहाँहरूलाई। अनि स प्लस आ चाहिँ के भयो? सा। यो चाहिँ दायाँबाट हेर्नु त, यता हामीले दायाँ लेखेका छौँ कि छैनौँ? यो चाहिँ आ हो नि त, यति त यति यति नै आ हो हाम्रो, यो चाहिँ दायाँ लेखेका छौँ आ भयो। स प्लस अ इक्वल टु स भयो, स प्लस य स्य भयो, स प्लस या स्या भयो, स प्लस इ के भयो? सी भयो। अनि स प्लस ओ सो भयो, स प्लस यो सियो भयो, स प्लस you के भयो? सिउ भयो, स प्लस उ के भयो? सु भयो, अनि स प्लस उ के भयो? सु भयो। अब हामी अको संरचना हेरौँ है। हामीले अघि अ लेखेको चाहिँ आधा अ हुन्छ है। अब हेर्नु त, अब हामी अ आ पढौँ। अ प्लस आ आ, अ प्लस अ भनेको अ भयो, यताबाट यो यता भनेको हाम्रो बायाँतिर दुईवटा सिङ फर्केको के भयो? य भयो। अनि दायाँतिर दुईवटा सिङ फर्केको या भयो, अनि एउटा के भयो? लौरो जस्तो ठाडो इ भयो। अनि तलबाट उठाएको के एउटाले उठाएको ओ, दुईटाले उठाएको यो, अनि तलबाट उठाएर माथि पुरै त्यसो भाटो भराइनु लगाएर उठाएको चाहिँ उ भनेर पढ्नुहोस् क्या। अनि यो चाहिँ उ भयो होइन। अनि हाम्रो यो चाहिँ उ भयो।
अब हामी जाको हेरौँ है। ज प्लस आ जा भयो, हेर्नु त ज प्लस अ यो चाहिँ अ हो नि, यो त ज प्लस अ इक्वल ज भयो, ज प्लस ए यताको त्यो छुट्टै ए य हो नि त, यो ज भयो। अनि यो चाहिँ या हो, ज प्लस या ज्या, अनि ज प्लस इ जी, अनि ज प्लस ओ यो चाहिँ तलबाट जोडिएको छ नि, हेर्नु त यसरी कपीमा पनि यस्तै लेख्ने कोसिस गर्छ है। यो चाहिँ जो भयो, अनि ज प्लस यो जियो, ज प्लस यो जिउ, अनि ज प्लस उ जु, अनि ज प्लस उ जु। र हामी छाको पढौँ, छको पढौँ है। छको संरचना कस्तो हुन्छ त? छसँग स्वर वर्णहरू कसरी जोइन हुन्छ, कसरी जोडिन्छ? छ प्लस आ छा, छ प्लस अ छ, छ प्लस या छ, छ प्लस या छ, छ प्लस या छ्या। यो चाहिँ या भएछ, यो चाहिँ य मात्र हो है, यसलाई काटिदिनुहोस् है, यो चाहिँ छ मात्र हो। अनि छ प्लस इ छि, छ प्लस ओ छु, छ प्लस यो छ्यो, छ प्लस you छिउ, छ प्लस उ छु, छ प्लस उ छु भयो है। अनि अब हामी सेभेन जस्तै खा, फेरि सेभेन जस्तै के भन्छ ख, सेभेन जस्तै खको पढौँ है। हामी चाहिँ ख प्लस आ खा, ख प्लस अ ख, ख प्लस य ख, ख प्लस या ख्या, ख प्लस इ खि, यता पनि या भएछ है, यो गलत हो यो। ख प्लस ओ खो, ख प्लस यो ख्यो, ख प्लस you ख्यु, ख प्लस उ ख्यु खु, सरी ख प्लस उ खु, ख प्लस उ खु। अब हामी यो चाहिँ हाम्रो क्यापिटल अङ्ग्रेजी अल्फाबेटको यी जस्तो के हुन्छ त थ हुन्छ। थ प्लस आ था, थ प्लस अ थ, थ प्लस य थ, थ प्लस या थ्या, थ प्लस इ थि, थ प्लस ओ थो, थ प्लस यो थ्यो, थ प्लस you थ्यु, थ प्लस उ थु, थ प्लस उ थु। अब हामी थाको बारेमा पढौँ। था प्लस फ प्लस फ, अब दुईवटा रोमनको I I I दुई भन्नुपर्छ नि, यस्तो दुई चाहिँ के भयो त फ भयो। फ प्लस आ फा, फ प्लस अ फ, फ प्लस य फ, फ प्लस या फ्या, फ प्लस इ फी, फ प्लस ओ फो, फ प्लस यो फ्यो, फ प्लस you few, फ प्लस you फु, फ प्लस you फु। हाम्रो एकल स्वरवर्ण अन्तर्गतको हामी लास्ट अक्षर चाहिँ ह पढ्छौँ है। ह यस्तो हामीले यो गरेको अनि यता यस्तो गरेको चाहिँ ह हो नि त। ह प्लस आ हा, ह प्लस अ ह, ह प्लस य य, ह प्लस या या, ह प्लस इ हि, ह प्लस ओ हो, ह प्लस यो यो, ह प्लस you you, ह प्लस उ उ, ह प्लस you who. अब हामी फेरि एकचोटि अब सरस्वती हामी गणधरमा पढौँ है।